वर्षापछि खसेको पहिरोले घर बगाउँदा पाँचथरको याङबरक गाउँपालिका 1 का 4 परिवार विस्थापित भएका छन्। पहिरोले घर जोखिममा पारेपछि एक परिवारलाई सुरक्षित स्थानमा सारेको जनाएको छ। पहिरोले घर बगाएपछि याङबरक 1 लम्बा खोलाका मोहनलाल खवास र कबीर खवास तथा कोप्चेका गङ्गाप्रसाद मेघाको परिवार विस्थापित भएको जिल्ला प्रहरी कार्यालय पाँचथरले जनाएको छ। यस्तै बाढीले लामा टारबाट चामलिङ डाँडा जोड्ने झोलङ्गे पुल र याङबरक 2 दुभान स्थित झोलङ्गे पुलमा क्षति पुर्याएको छ। बाढीले निर्माणाधीन दुई सडकका पुल बगाएको छ। बाढीले याङबरक 2 मेवा खोलामा रहेको हरिदुलय मेवा खोला जलविद्युत आयोजनामा क्षति पुर्याएको छ। पाँचथर ताप्लेजुङ सीमामा अवस्थित इङवा खोलामा रहेको इङवा खोला जलविद्युत आयोजनाको बाँध क्षेत्रका पर्खालमा क्षति पुगेको छ। यस्तै पाँचथर ताप्लेजुङ सीमामा अवस्थित काबेली खोला रहेको अरुण काबेली जलविद्युत आयोजनामा समेत क्षति पुगेको छ। बाढी पहिरोका कारण पाँचथरका विभिन्न ठाउँमा सडक अवरुद्ध भएका छन्। यस्तै मध्य पहाडी लोकमार्ग अन्तर्गत याङबरक गाउँपालिका 2 को दोभान वडा नम्बर 3 को रिजाल भिर र आयोम बजार क्षेत्रमा सडक पूर्ण रूपमा अवरुद्ध छ। काभ्रे र हुम्लामा सम्भावित बाढीको जोखिमलाई ध्यानमा राखेर प्रहरीले केही दिन अघिदेखि नै गाडी सञ्चालनमा रोक लगाएको छ। बीपी राजमार्ग अन्तर्गत खुरकोट नेपालथोक कटौजे बेसी सडक खण्डमा गएको वैशाख 22 गतेदेखि गाडी पूर्ण रूपमा बन्द गरिएको छ। यस्तै हुम्लाको उत्तरी नामखा गाउँपालिका 2मा गएको वैशाख 29 गतेदेखि हिल्सा सिमकोट राजमार्गमा सम्भावित पहिरोका कारण गाडी सञ्चालन पूर्ण रूपमा बन्द गरिएको छ। उता भोजपुरको बोखिम क्षेत्रमा बाढीले मध्य पहाडी लोकमार्ग एकतर्फी सञ्चालनमा आएको छ। त्यसैगरी सङ्खुवासभाको मकालु गाउँपालिका 3 नयाँ बस्तीमा पर्ने कोशी राजमार्गमा पहिरो खसेपछि सडक एकतर्फी सञ्चालन भइरहेको प्रहरीले जनाएको छ। त्यस्तै बेनी जोमसोम सडक खण्ड अन्तर्गत अन्नपूर्ण गाउँपालिका क्षेत्रमा सडक एकतर्फी सञ्चालनमा रहेको छ भने रघुगङ्गा गाउँपालिका 3 तल्लो बैसरी क्षेत्रमा पनि गाडी एकतर्फी रूपमा सञ्चालन भइरहेको छ।